इफ तपाईँको कुनै पनि बिजनेस छ नेपालमा र फोन पे क्युआरबाट पेमेन्ट लिने गर्नुभएको छ भने यो भिडियो तपाईँको लागि हो। फोन पे क्रेडिट कार्ड जुन हालचालै इन्ट्रोड्युस भएको छ, यसले तपाईँको व्यापार व्यवसायलाई एक लेभलको पुस चाहिँ गर्छ है, विथ मल्टिपल बेनिफिट्स। हामी बिजनेसहरूले आफ्नो बिजनेस बढाउनको लागि के मात्र गरिरहेको हुन्छौँ? मान्छेको आँखा लाग्छ भनेर कागती र खोर्सानी झुन्डाउने काम, या वास्तु अनुसार कुन डिरेक्सनमा चाहिँ काउन्टर भयो भने बेस्ट हुन्छ भनेर चेन्ज गर्ने काम, वा कुन नामबाट चाहिँ सुरु भयो भने बेस्ट हुन्छ होला भनेर देखाउने खालको काम। तर एउटा कुरा चाहिँ के बुझ्नुपर्छ त भन्दा, जबसम्म कस्टमरको स्पेन्डिङ क्यापेसिटी बढ्दैन, तपाईँको बिजनेस बढ्न चाहिँ गाह्रो नै छ है। र फोन पेको डिजिटल क्रेडिट कार्डले त्यो स्पेन्डिङ क्यापेसिटी कस्टमरलाई दिन्छ। त्यही भएर तपाईँले फोन पे क्रेडिट कार्ड चाहिँ एक्सेप्ट गर्नुभयो भने तपाईँको सेल्स भोल्युम बढ्न चाहिँ स्योर नै हुन्छ। यो एक्सेप्ट गर्न तपाईँले आफूसँग भएको फोन पे क्युआर नै कस्टमरलाई देखाउने हो। बिजनेसहरूको लागि पस मेसिन लिनुपर्ने, मेन्टेनेन्स कस्ट लाग्ने, त्यसमा कार्ड स्वाइप गर, पिन हाल, यो सबै लामो प्रोसेस एन्ड झन्झट फोन पे क्रेडिट कार्डले हटाउँछ। एकदम सजिलो र अरू एक्स्ट्रा खर्च केही पनि लाग्दैन। कस्टको कुरा गर्दाखेरि 2000 भन्दा तलको ट्रान्जेक्सनमा मर्चेन्टलाई केही पनि फी लाग्दैन र त्योभन्दा माथि चाहिँ 0.6 मर्चेन्ट फी लाग्ने हुन्छ, म्याक्सिमममा 300सम्म अन हायर अमाउन्टको सेल्स। 0.6% भनेको सयमा 6 पैसा मात्र हो, जुन चाहिँ तपाईँले पाउने बेनिफिटको तुलनामा एकदम कम नै हुन जान्छ। कार्ड स्वाइप गरेर पेमेन्ट लिइराख्नु भएको फीसँग कम्पेयर गर्नुभयो भने त यो धेरै नै सस्तो पनि पर्न जान्छ तपाईँलाई। सो अब डिसिजन तपाईँको, आफ्नो बिजनेसलाई अपग्रेड गर्दै आफूलाई डिजिटल मर्चेन्ट बनाएर यो digital credit card accepted business बनाउने हो कि होइन त?